हेलो, नमस्कार, टासी देलेक फ्याबुलो, welcome back to my channel भन्दै आज हजुरहरूलाई एउटा सानो भिडियो प्रस्तुत गरिरहेको छु। सो I hope enjoy गरेर हेरिदिनुहोस्। अहिले चाहिँ यहाँ अनुहारहरू पनि कस्तो कस्तो भइरहेछ, किन भन्दाखेरि अहिले भर्खर रेस्ट गरेर आएको है। सो आज चाहिँ कुनै रेसिपीहरू हजुरहरूसित प्रस्तुत छैन। सो आज चाहिँ एकदमै हटके छ। सो हेर्नुहोस् है, यहाँ चाहिँ अस्तिदेखि हाम्रो स्टाफहरू चाहिँ एकदमै यो रोजा चलिरहेछ है। सो आज चाहिँ यही प्रस्तुत गरिरहेको छु। सो स्किप नगर्नुहोस् है, किनभने मजा आउने छैन। यसरी नै चाख लाग्दै जान्छ, मजा आउँदै जान्छ, हेर्दै जानुहोस् भन्दै यहाँ एकदमै हेर्नुहोस् है। यहाँ हेर्नुहोस्, यो चाहिँ एकदमै आजको एकदमै यहाँ सबैजना हेलो हाई है, एकदमै रेडी हुनु आँटेको छ है। यहाँ एकदम हजुरहरू खाँदा हुन्छ, लजाउँदा हुँदैन एकदमै है। होइन, होइन, म अहिले लिँदिनँ कि। यसमा चाहिँ आज चाहिँ तपाईँहरूको यहाँ हेर्नुहोस् है, यो भयो एउटा पुरी है, यता चनाको सब्जी, उहाँ चाहिँ छ एउटा स्पेसल दहीबडा है, जो कि सबैले नै लिएकै हो। यहाँ चाहिँ एकदमै यो चाहिँ झालमुरी टाइपको छ। यो चाहिँ फिङ्गर अनि फ्राई गरेको के हो त्यो चाहिँ फेरि चिउरा है, अनि फ्रुट्सहरू पनि छ। सो यो चाहिँ अब अस्तिदेखि नै उहाँहरूको एकदमै चलिरहेछ। सो अस्तिदेखि ल्याउने कोसिस गर्दै थिएँ, मेरो टाइम नै मिलेको थिएन, टाइम मिलेको थिएन होइन, म चाहिँ निन्द्रामा मस्त थिएँ त्यति बेला। सो यसरी नै आउँदै जान्छ हो, यसरी नै। अब केही भन्नु छ हजुरहरूलाई, केही भन्नु छ भने यसो।
हाम्रो फुर्बो दाको भ्लगलाई माया दिनुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। नेक्स्ट इयर फेरि भेटौँला हामी रमजानको भ्लगमा।
एकदमै।
लगातार गर्दै गरेको।
एकदमै।
Till then, thank you.
एकदमै हजुरलाई पनि मेरो एकदम आन्तरिक हृदयबाट माया अनि सल्युट छ अनि प्रेयर पनि छ भन्दै है, यहाँ हेर्दै जानुहोस् है। अनि हजुरहरू एकदमै यहाँ एकदम कन्फ्युज भएको जस्तो छ, एकदम नर्भस भएको जस्तो छ। सो एकछिन अलिकति खानु दिउँ, त्यसपछि फेरि एकछिनमा भेटौँला है। यहाँ चाहिँ एकछिन फेरि किचनमा नगई हुँदैन, फेरि एकछिन किचनमा जाने हो। एकछिन किचनमा चाहिँ यहाँ एकदम बनाउने मान्छेहरू पनि यहाँ छ है। उहाँहरूलाई पनि अब एक महिनासम्म हजुरहरूले उहाँहरूलाई एकदमै खाना बनाएर चाहिँ हाम्रो एकदमै के भन्नु त्यसलाई अब थ्याङ्कफुल है, यसरी धन्यवादी छ उहाँहरूलाई पनि एकदम। उहाँहरू नभएको भए है, एकदम उहाँहरूले नबनाएको भए है, खानु त खान्थ्यो र पनि अब यसरी नै उहाँहरूले दिएर एकदमै सेफहरूलाई एकदमै सल्युटै छ एकदम। उहाँको प्रस्तुत चाहिँ एभ्रिडे सेफको आइरहन्छ, उहाँै हो सेफ चाहिँ है, बनाइरहन्छ, हजुरहरूलाई नयाँ नयाँ नौलो नौलो रेसिपीहरू सेयर गरिरहेछ। सो यसरी नै मेरो पनि उहाँहरूले गर्दा नै मेरो च्यानल पनि अलिकति ग्रो पनि हुँदैछ, प्लस सब्सक्राइबर, भ्युवर्स, हजुरहरूको राम्रो राम्रो कमेन्ट्सहरूदेखि मलाई पनि एकदमै मोटिभेट, जोस अनि जाँगर चढेर आउँछ यसरी नै भन्दै अहिले चाहिँ मेरो चाहिँ अनुहारहरू कस्तो कस्तो भइरहेको छ है, किनभने भनिहालेँ एकदमै भर्खर उठेर आएको है। हाम्रो यहाँ भाइ चाहिँ एकदम बसी बसी छ, पुड्के छोटो अनि छिटो भन्ने मान्छे चाहिँ यहाँ छ। सो म पनि एकछिन बस्ने हो अनि चायको एकदमै मजा लिने हो भन्दै एकछिन गफसफ गर्दै है, एकदमै एन्डिङ पनि हुनु आँटेको छ उहाँहरूको आज भोलि, भोलि लास्ट होला होइन? भोलिपट्टि, भोलि वान डे यसरी गरेर चाहिँ पर्सिदेखि चाहिँ उहाँहरूको यो व्रत, जस्तो कि भन्छ व्रत है, नेपालीमा हामी भनिन्छ, हिन्दीमा भनिन्छ व्रत, उहाँहरूको खोलिनेछ। त्यसपछि चाहिँ एभ्रिडे जस्तै दिउँसो पनि डम्साउनेछ, बिहान पनि डम्साउनेछ अनि राति पनि डम्साउनेछ। अहिले चाहिँ उहाँहरूको के छ भन्दाखेरि मर्निङमा 3 बजीतिर बिहानै उठेर उहाँहरूले एकपल्ट लिनु सक्छ है। अनि त्यसपछि एकदमै जस्तै कि घाम अस्ताएर एउटा टाइम हुन्छ है, त्यति बेला लिनेछ है। त्यो दिनको सबैको कसरतको बाद चाहिँ उहाँहरूको सफरको फल मिठो हुन्छ भनेको जस्तै त्यो पनि अब आउने छिटै चाँडै आउनेछ है, जो कि भनिन्छ हामी ईद पनि भनिन्छ है, ईद मुबारक, ईद मुबारक हो भन्छ। त्यो चाहिँ अब आफ्टर 3 डेज जस्तो बाद हुन्छ होला। त्यसपछि उहाँहरूको एउटा जस्तै हाम्रो दसैँ चाडबाड हुन्छ, त्यस्तै चाडबाड पनि आउनेछ भन्दै मेरो चाय पनि आउँदैछ। उहाँहरूले खानाको पनि मजा लिँदैछ, उहाँहरूले एकदम लुत्फ उठाउँदैछ, उहाँहरूले एकदमै यो बसेको गरेको है, यो उपरवाले पनि याद राख्छ है। यस्तो महिनाभरि बसेर है, कति कठिन पनि हुन्छ सायद है, यो सब एकदमै मनले गरेको हुन्छ है। त्यसैले भन्दै यहाँ हेर्दै जानुहोस्। यी हाम्रो सबै उहाँहरू चाहिँ एकदमै स्टाफहरू नै हो। उहाँहरू प्रायः मेरो कतिवटा भ्लगमा त देखि नै रहेको है एकदमै। हजुरहरूलाई पनि यसरी नै सपोर्ट अनि फुर्बालाई माया बनाइराख्नुहोस्। यसरी नै नयाँ नयाँ कन्टेन्टहरू आउने गर्छ है, ताकि हजुरहरूको यति राम्रो यो के भन्नु कमेन्ट्सहरू देखेर एकदमै मलाई पनि एकदमै क्या त प्रोत्साहन हुन्छ, क्या त मोटिभेट हुँदै जान्छ है। यसरी नै म मात्रै होइन, अरू प्रायः सबै नै यसरी नै सपोर्ट अनि माया बनाइराख्नुहोस् भन्दै है, मेरोबाट पनि हजुरहरूलाई एकदमै मनबाट दिलबाट ढुकुचुकु माया भन्दै है, फुल सपोर्ट छ। यहाँ सानो भाइ पनि छ बच्चामा। ए भाइ, कस्तो छ, मिठो छ? हँ? भित्रबाट मनबाटै भनेको कि कहाँबाट भनेको भन् त? हँ? खाना त खान। नलजान, एकदमै लजाउँछ फेरि, केटी भनेपछि फेरि खतरा छ नि फेरि। रातभरि नि अब त्यति साह्रो मन हुँदैन एकदमै क्या। एकदमै उहाँ हाम्रो चायवाला चाहिँ, ए डली चायवाला यहाँ हेरिहाल्नुहोस्, डली चायवाला है, जो कि तपाईँहरूले डली चायवाला, डली चायवाला एक्चुली त्यति बेला एकदमै फेमसै भएको थियो। उहाँ पनि एक्चुली एफएमबी स्टाफै हो है। त्यो दिन चाहिँ एक दिन चाय बनाउँदै थियो, किनभने डली चायवाला फेमस थियो, त्यसैले नामै त्यो दिनको मेरो टाइटल नै भएको थियो, त्यसैले कारण चाहिँ डली चाय भनेको है। एक्चुली उहाँको नाम चाहिँ हो, आज भनिदिँदैछु, कादिर हो, कादिर, कादिर हो। हेर्नुहोस्, अलिकति बोल्नुमा अलिकति मेरो अहिले चाहिँ फिलहाल चाहिँ के भयो भन्दाखेरि अब उठेर आएको है, अलिकति आँखाहरू पनि कस्तो कस्तो भइरहेको छ। हाम्रो अर्को भाइ हाँस्दैछ फेरि, उहाँको पनि एकदम उहाँ हाँस्दै गरेको चाहिँ एकदमै आज भनिरहेको छु, एकदमै फुल सपोर्ट अनि एकदम सपोर्टिभ छ, माया गरिन्छ, क्योंकि ब्याकबोन जस्तै अब उहाँको क्यामेराको मार्फत नै मेरो भिडियोहरू हजुरहरूसित प्रस्तुत गरिरहेको छु। सो यसरी नै हजुरहरूले पनि, होइन, हजुरहरूले होइन, मैले पनि मेरोबाट पनि उहाँलाई पनि एकदमै माया छ, एकदमै माया छ, एकदम मनबाट। सो हजुरहरूलाई पनि मेरोबाट माया अनि फुल सपोर्ट छ भन्दै आजको चाहिँ कुनै रेसिपीहरू छैन, डेली प्रायः म्याक्सिमम् रेसिपीहरू आउने गर्छ। यसरी नै नयाँ नयाँ रेसिपीहरू पनि हजुरहरूलाई प्रस्तुत गर्नेछु है। यसरी नै सपोर्ट अनि माया चाहिँ सिर्फ बनाइ चाहिँ राख्नुहोस् भन्दै है। ल, आज चाहिँ मेरो एकदमै टपिक नै यही हो, एकदमै हेर्नुहोस् है। आज चाहिँ
मिर्चा और कड़ी पत्ता, उसके बाद नमक।
एकदम मलाई एकदमै बोल्नु पनि केही छैन, उहाँहरू पनि एकदम अहिले खानुमा एकदम बिजी छ है। त्यसैले एकदमै यस्तो हल्का तपाईँहरूलाई लुत्फ उठाइरहेको छु एकदम। कति को म? म खाँदिनँ दहीबडा, म चिया खान्छु अहिले, ओन्ली टी। यहाँ मेरो पनि चाय आयो, यो चाहिँ एकदमै लेमन टी हो है, एकदम एभ्री डे लेमन टी नै पिउने गर्दछु। सो यसरी नै हजुरहरूलाई यो सानो मेरो भिडियो प्रस्तुत गर्दै है, सो हजुरहरूलाई है फेरि एभ्री डे मेरो चाहिँ 7 PM मा टक्कै आउँछ है, भिडियो अपलोड हुन्छ। जो जसले पनि एकदम बेल आइकन बजाएको छैन, सो बेल आइकन बजाउनुहोस्, नोटिफिकेसन आउनेछ भन्दै हजुरहरूलाई यो मेरो भिडियो हाल्दै सो मेरो एन्ड गर्दछु। Okay, tata, bye bye, Tata. खै त ए तेरिका, टाटा। Hello, hello, tata, bye bye.
Like, share and subscribe.
Support अनि माया भन्दै tata, bye bye, take care.